सबसे हात माथि लगेर एकचोटि प्रेमले भन्नु राधे राधे राधे। ल अब नाटक हेर्ने हो,
जय होस्।
नाटक हेर्ने।
यो निलो लाउने बहिनी पर्नु पर्यो हो। कुन चाहिँ हो? त्यो सेतो क्याप लाउने भर्खर दाजु बस्नुभयो, उहाँ पनि पर्यो हो। शेखर कार्की भनेको हो। जय होस्।
आराम त किन नहुने, यसै आराम भइहाल्यो। पढ्नु ओर्नु छैन, हेर पढेरै आएको।
सर नमस्कार।
नमस्ते नानी, नमस्ते नमस्ते नानी। खोइ त
ओहो सर त आज कस्तो ह्यान्डसम।
एउटाले मात्र नमस्ते गरेर हुन्छ? मास्टर कतिवटा छिरिसक्यो, सबै वाल्लो भयो, नमस्ते गर्नु पर्दैन।
नमस्ते सर।
नमस्ते नमस्ते
ए सरलाई फेरि नमस्ते धेरै होला, भारी होला कि
कहाँ नमस्ते नमस्ते गरेर म भाग यो पढाउन लगाइरहेको छु नि यहाँ, यो डुलिराख्नु बुढा।
सर। अनि खै त, अनि सुरु गरौँ न त पाठ।
खै मेरो कुर्सी खै यहाँको, खै कुर्सी, मास्टरको कुर्सी।
खै हामीलाई कुर्सी त गइसक्यो,
यो पालेले पनि गतिलो काम नगर्ने भयो। बल्ल बल्ल जागिर पाएको अब फेरि निस्केर जस्तो हुन्छ। मास्टर आएपछि त कक्षा कोठा च्यात्त कुर्सी सुर्सी राख्नु। खै त सबै विद्यार्थी आए?
आइसक्यो सर, एकजना मात्र आएको छैन।
पछाडि सुनेको छ विद्यार्थीहरू सबैले पढा बोलेको मैले छ। ल अब ध्यान दिएर मजाले। अनि खै त त्यो साथी आयो?
को साथी सर? सर को आउनुभएको छ?
कहाँ गयो खै त त्यो देख्दिनँ त कक्षा कोठा त।
मैले
त्यो हाम्रो स्कुलमा सबैभन्दा त्यो हल्ला गर्ने एकदम फोरी भनेकै नमान्ने त्यो लन्ठु थियो नि एउटा लन्ठु, कहाँ गयो त्यो?
ऊ त तलतिर थियो सर, बजारतिर घुम्दै थियो सर।
ए अझै आएको छैन। ए बजारमा घुमिरहेको थियो,
हो सर,
त्यसले पनि पढेर नखाने भयो, खालि हल्ला गर्छ, खालि डुल्छ।
त्यसले खाएर पढ्छ सर,
त्यसो कामै खाएर पनि खान भनेपछि सेकेन्ड सेकेन्डमा रोटी र ढेँडो चाहिन्छ त्यसलाई।
धेरै खान्छ,
अनि बिरामी भयो भने चाहिँ यति होस गर्छ फेरि।
सिटामोल पनि खान्छ सर।
होइन कहाँ गयो ए विद्यार्थी?
सर सर
मर्छ है कहाँ र कराउँछ ए विद्यार्थी
यता सर, यता यता
कता हो? तेरा टाउको यता, म यता, त कता
यता के सर, यता यता
कता यता भन्छ? तेरि कहाँ यता यता गरेर राखेको?
यता सर यता। म आएँ सर, आएँ।
कहाँ गयो?
ए स्कुल पढ्न आउने, सरले उता पढाउने, हामीले मोबिल चलाउने, चित्त बुझाउने।
ढिला भइसक्यो।
आएँ सर, आएँ। के हो सर यो स्कुलमा कहिलेबाट यो बन्दुक बारुद सिकाउन थाल्यो?
यति बन्दुक बारुद त्यसबाट त भने मान्दैनस्,
आएँ सर, आएँ। म कहाँ डराउनेवाला हो त नि सर, डराउँदिनँ नि म त, डराउँदिनँ सर।
डर लाग्दैन तँलाई। ए
ढोक गरेँ सर।
कहाँ गयो लाठो? तँलाई यसैले बजाउने क्या?
बाजेको लौरी सुरु
कसरी नमस्ते गरे त? यसरी सर नमस्कार।
भाग्यमानी भएछ। कसरी गर्ने त सर?
मैले तँलाई नमस्ते गरेँ हो, यसरी नमस्ते गरेर सिकाएको तँलाई मैले यसरी सर नमस्कार।
ए कसरी रे सर? गर्भवती भव।
यसो तँलाई जे पायो त्यही बोल्छस् मास्टरलाई।
बस्नु सर, बस्नु।
त्यही बस्नु के गरे त? गोठालो हिँडे कि स्कुल हिँडे त?
डिरेस हो त,
डिरे कहिलेदेखि तेरो यस्तो डिरेस भयो फेरि यो?
यस्तो भयो क्या सर।
के भयो?
यो बहिनीको सुरुवाल है, यो बाको स्टिकोट, यो हजुरबाको बाल क्याप, अनि यो सर्ट चाहिँ स्कुलकै सर्ट हो, कराईमा भुटेर सुकाएर लाएर आएको। हिजो आमाले सबै लुगा धोइदिएछिन्, सुक्दै सुकेन। अनि यो सर्टलाई चाहिँ कराईमा भुटेर सुकाएर लाएर।
ए सर्ट चाहिँ कराईमा भुटेर लाएर आइस, अनि प्यान्ट पनि त कराईमा भुटेर लाएर आउनु पर्दैन?
भुटेको सर, भुटेको भुटेको है, यता नि भङ पऱ्यो, यता नि भङ पऱ्यो। त्यो भङ परेको लाएर आउनुभन्दा त बरु बहिनीको सुरुवाल ठिक छ।
बहिनीको सुरुवाल, हजुरबाउको टोपी, बाउको स्टको, या कसो झोला यो फेरि?
अनि यो झोला नि सर, यो चाहिँ 3 in 1, सबै तिनजनाको एउटा झोला।
तिनजनाको एउटा झोला।
यो मलाई स्कुल आउन, आमालाई बजार जान, अनि बालाई सराते गर्न जान, 3 in 1।
जम्मै आमालाई माइत जान नि यही, बजार जाने नि यही, तल स्कुल आउन नि यही।
यही हो सर, यही यही
पढ्नु ओर्नु छैन, मान्छेभन्दा ठुला झोला बोकेर जाने। जो झोला झिक।
झोला झिक्नु सर, यहाँ राखौँ,
कहाँ राख्नुपर्छ तँलाई थाहा छैन?
यहाँ राख्छु सर, मेरो ठाउँै यही हो नि त सर।
ल यहाँ आइज।
कहाँ सर?
अब के कहाँ कहाँ गरेर पढ्न पर्दैन?
हजुर
के हजुर हजुर
सर हेर्नु त है,
के हेर्नु?
कमिलो सर।
कमिलो भयो त पढ्नलाई भुटे के?
सर सर म बाटोमा आउँदै थिएँ है सर, बाटोमा यत्रो बडेमानको कुकुर मरेछ नि सर,
छि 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 छि, कुकुर मरेछ, अनि त्यो मर्या कुकुर देखेपछि पुरी दिनु पर्दैन त्यसलाई?
मरेछ सर। त मरेको कुकुरले पुरी खान्छ र दिनु सर?
तेरो टाउको गाडी दिनु पर्दैन भने।
ल अब त्यो मरेको कुकुरलाई गाडी के काम त सर?
ए लन्ठु, मैले त्यसलाई गाडी भने होइन कि गाडी भने होइन,
के त सर अनि के?
तेरो टाउको त्यसलाई दबाई दिनुपर्छ कि पर्दैन भने।
अब त्यो मरिसकेको कुकुरलाई दबाई दिएर के काम सर?
तेरो बुद्धिमा खालि यो गोबर भरे बुद्धि कहिल्यै नसोधेन तेरो टाउको।
के त सर अनि
ए त्यसलाई दबाई भने औषधि होइन कि बाबु, त्यसलाई चाहिँ खाल्टो खनेर गाडी दिनु पर्थ्यो, पुर दिनु पर्थ्यो भने।
के त? ए अघि नै खाल्टो खनेर गाड्नु पर्छ भन्नु पर्दैन त सर।
त्यही भने त।
अब अहिले स्कुल छुट्टी भएपछि गएर गाडिदिउँ सर।
ल ल ल त्यति गरिदियो, दुर्गति हुन्छ के बाबु, वातावरण बिग्रिन्छ। अनि यसो गर अब के
सर अनि म त नुहाएर आएको सर, हेर्नु त चिटिक्क पारेर नुहाएर
नुहाएर, ए नुहाएर आएर,
पाउडर लाएर चट्ट पारेर आएको सर,
ए भगवान्, नुहाएर आउँदाखेरि यो गति तेरो होइन। नुहाउन चाहिँ के लाएर नुहाइस् तैँले?
चुकुल लाएर सर।
तेरो टाउको साबुन स्याम्पू के लाएर नुहाइस् भने?
ए अब साबुन स्याम्पू त सबै भइहाल्छ नि सर।
सबै भयो। त्यस्तरी नुहाउँदाखेरि त यस्तो हालत छ यसको। ल अब यसो गर बाबु, होमवर्क निकाल, हिजोको होमवर्क निकाल।
कसो सर?
यहाँ सबैजना तँलाई कुरेर बसिरह, तैँ जस्ता विद्यार्थी हुन् जम्मै पढ्न भनेपछि छले छले गर्छन्, ट्युसन पढ्न मात्रै आउँछन्, दिनभरि स्कुल पढ्ने बेला चाहिँ कहाँ कहाँ हराउने हो, कहाँ कहाँ हराउने छैनन्, दिनभरि कक्षा कोठा खाली यहाँ।
हजुर के अरे सर? अब के हो नि त सर, अब यस्तै हो।
ल अब यसो गर, होमवर्क निकाल बाबु,
भात सर आज एकादशी भात नखाएको, रोटी खाएको सर।
होमवर्क निकाल भने के वायात कुरा,
ए मिठो थियो सर, मिठो।
तेरो टाउको मिठो के को मिठो थियो र नमिठो भने होमवर्क के हिजो दिएको थियो नि पाठ, त्यो निकाल भने।
ए पाठ त्यसो भन्नु न त सर, पाठ त म त नगर्ने सर।
नगर्ने
अह पढ्दा पनि नपढ्ने, पाठ गर्दा पनि नगर्ने सर।
होइन त, पढ्दा पनि नपढ्ने, पाठ पनि नगर्ने हो के भन्दा आएको स्कुल?
म त बिदा माग्न आएको सर।
बिदा माग्न होइन त, स्कुल नपढ्ने बिदा माग्ने गरेर के चाहिँ गर्छस् तैँले?
हो, हातासी भएपछि जे नि गरिन्छ नि सर। म त नपढ्ने सर, म बिदा माग्न आएको, मलाई बिदा दिनु पर्यो।
ए तँलाई बिदा दिनु पर्यो। हेर बाबु, पढ्न पर्छ। अहिले जमाना पढेन भने कसैले मान्छे गन्दैनन्, न दुई पैसा कमाउन सकिन्छ न जागिर मिल्छ। त्यही भएर अहिले चाहिँ राम्रोसँग ध्यान दिएर मेहनत गरेर पढ्न पर्छ क्या बाबु।
ए सर यो म पढ्दा पढ्दा धेरै उ भइसक्यो सर मलाई।
मेहनत गरेर पढ्यो भने हे यहाँ सुन, यहाँ सुन,
हेर्नु है सर, एउटा क्लासमा बस्यो है, 5 र 5 10 भन्नुहुन्छ, अर्को क्लासमा बस्यो 6 र 4 10 भन्नुहुन्छ, अर्को क्लासमा बस्यो 7 र 3 10 भन्नु। यो 10 10 मात्रै रहँदै कति पढिरहनु सर? म त नपढ्ने सर, बिदा दिनु पर्यो मलाई।
नपढेर चाहिँ के गर्छस् भने यहाँ सुन्न, मैले भने सुन बाबु, हेर अहिले भर्खर तेरो कलकलाउँदो उमेर छ, यो बेला ध्यान दिएर मेहनत गरेर पढिस् भने नि मेहनतको फल मिठो हुन्छ कि बाबु, पढ्न
जे नि गर्छु सर म त सर। मेहनत गरेपछि फल मिठो हुन्छ सर।
मिठो हुन्छ त।
आहा सर, मैले नि यति मजाले खनजोत गरेर गोडमेल गरेर करेला फलाएको सर, तितो न तितो, जति मेहनत गरे नि त्यही तितो रहेछ सर, नपढ्ने म त।
के यहाँ आइज, त्यो करेलाको जातै तितो हो त, तितो हुँदैन। मैले भन्न खोजेको चाहिँ ध्यान दिएर आनन्दले पढ्यो भने ठुलो मान्छे बन्न पाइन्छ। हामी जस्तो मास्टर बन्न गएर तलब खान पाइन्छ महिना महिनामा 30-35 हजार रुपियाँ। त्यही भएर
हात्ती पढेर ठुलो भयो र सर,
नपढेर चाहिँ के गर्छस् त तैँले भने?
म त सर गायक बन्छु।
गायक।
हो
तँलाई धुन्धुकारी बच्चा यही अनुहारले गायक बन्ला।
सर, गायक बन्न अनुहार चाहिँदैन सर, नायक बन्न अनुहार चाहिन्छ। नायक, म नायक बन्ने होइन, गायक बन्ने हो सर।
तँलाई गीत गाउन आउँछ?
ल गीतै गाउन नआइकन गायक बन्छु भन्छु त सर, आइहाल्छ नि मलाई।
हेर ल ल एउटा गीत गाएर सुना त, ल त गायकै बन्ने भयो।
गाइदियो? ल तपाईँ यहाँ बस्नु, म गीत गाउँछु।
ल ल ल ल
ए सर उठ्नु उठ्नु उठ्नु, एक तरिका उठ्नु उठ्नु,
उठ्नु यहाँ त। I I अनि यो बुढो हड्डी झन्डै भाँच्यो
झन्डै यहाँ के परेछ र यसो सोध्दै थिएँ सर त फ्याच्चै बसिहाल्नु
तर टाउको किन तानेको कुर्सी
कति गर्नु।
यहाँले
ल ल बसेर आनन्दले सुन्नु है, यहाँ सँगै टसाएर राखिदिनु पर्यो भनेको सर त उनीहरू हेर्दै भइहाल्यो।
भन्न पर्ने त साह्रो लाग्छ भने।
बस्नु ल गाइदिउँ त सर।
ल एउटा गीत गाएर सुन, त गायक बन्छ चाहिँ भन्दैन।
ए घरमा पराल बारीमा स्याउला, घरको भैँसी बेहुला कि नबेहुला। मिलेन त सर?
तेरो टाउको मिल्यो, त्यस्तो त अब गीत गाएर गायक हुन्छ?
त्यति मात्रै हो र सर, म त टक्क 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 घोचपेच गरेर नि गाउन सक्ने भइसकेँ सर।
गाइस हो गीत गाएको ताल यही हो।
गाइदेऊ
कुन गाउँछ सर?
अब यसो समसामयिक तपाईँलाई ठ्याक्क मेल खाने जस्तो सर।
ल एउटा गीत, ल ल ल एउटा गा त।
अचार खाने बारीको काँक्रो, हाम्रो सर त ठ्याक्राकै मल साप्रो।
छाप्रो
त्यसले भने सर
के गीत गाएको? म छाप्रो जस्तो छु म
होइन होइन, तपाईँ मल साप्रो, मल साप्रो त मल साप्रो चाहिँ तपाईँ जस्तो रहेछ सर।
एउटै होइन कुरो। यस्ता विद्यार्थीलाई पढाएर कहिले उँभो लाग्छ?
एउटै हो सर,
यस्तो जग्गा गीत गाएर गायक बनेर आउला भन्न ठानेछस्?
भएन सर यस्तो गीत।
यस्तो गीतले हुँदैन। हेर बाबु, अब त पढ्दै नपढ्ने, स्कुलबाट बिदा मागेरै जाने हो भने यस्तो गीतले चाहिँ गायक बन्दैन भाइ। गायक बन्नलाई धेरै गाह्रो छ, धेरै भाषा भाषिकाको गीत गाउन जान्नुपर्छ, बुझिस्?
भाषा भाषा सबै आउँछ सर, कुन भाषामा गाइदिउँ ल भन्नु?
ए भाषा भाषिकाको गीत नै आउँछ?
म त
त्यसो भए एउटा नेवारी गीत गा त, यो चाहिँ मिलाइस् भने त गायक हुन्छ।
नेवारी हो। ल सुन्नु त्यसो भएदेखि बस्नु, तपाईँ बस्नु सर।
ल ल ल गा।
ए राजामती कुमती जुजुदया गन पाङ, हाम्रो स्कुल भयो उत्ताने टाङ, हाम्रो पुराण भयो उत्ताने टाङ।
हाम्रो पुराण भयो टाढो टाइरे। यो चाहिँ शब्द मन पर्यो बच्चा, यो शब्द मन पर्यो।
हो सर, म गायक बन्छु सर।
कसरी चाहिँ उतार्नु लाग्यो?
अब कसरी भन सर, दिनभरि पण्डालले भक्त कुर्छ सर, ठिक्क भक्त आउने बेलामा ब्रेक हुन्छ सर, अनि आकाले पनि दान गर्दैनन्, अनि उत्ताने टाङ लागेन त सर,
बाबु यो चाहिँ गीत मन पर्यो है बाबु, यो चाहिँ मन।
पुराण त्यसरी उत्ताने टाङ सर। अनि अब स्कुल चाहिँ अब एउटा विद्यार्थी म पनि बिदा माग्न आएपछि स्कुल पनि उत्ताने टाङ लाग्यो।
ठिक ठिक, त जस्तो त गाएकै जाति, पढ्नु ओर्नु छैन, हल्ला मात्र बेसी हो।
मिल्यो होइन त सर?
ल गायक बन्ने लक्षण चाहिँ धेरै छ बाबु, तर यति गाएर चाहिँ गायक भइँदैन है।
हो
गायक बन्नलाई धेरै गाह्रो छ, धेरै मेहनत गर्नुपर्छ बाबु।
हेत्तेरिका सर, अब के गर्न पर्यो सर?
र टाउको अब गायकै बनिसकेपछि उहाँ विदेशतिर बोलाउला, अब विदेशतिर बोलाएपछि चाहिँ
क्या अब बोलाउ लान अरे सर, म त अन्तर्राष्ट्रिय गायक भइसकेँ नि त सर।
अन्तर्राष्ट्रिय भइसकेपछि रे कहाँ गएर गीत गाइस तैँले?
ए देश विदेश सारा छाइसकेँ नि सर म त।
ए धेरै विदेश गइसक्यो। कुन कुन देश गइस बाबु?
भारत, इन्डिया, हिन्दुस्तान, तिन तिनवटा देश गएँ सर।
तिनवटा देश। एउटै देशको नाम त्यो तिनवटा हो, के को तिन तिनवटा देश गएको?
त्यो तिनटै एउटै हो सर। त्यसो भए म तिनचोटि गएँ सर।
तिनचोटि गएको थिइस्। अब त्यहाँ गएर तँलाई विदेशतिर गएपछि त यहाँको त्यो अहिलेको नेवारी गीत गाएर कसले बुझ्छ?
बुझ्दैन इङ्ग्लिस सर, इङ्ग्लिस त झन् खतरा माथि डेन्जर हो सर।
इङ्ग्लिसबाट गीत गा भन्यो भने के गर्छ?
म त
खतरा माथि डेन्जर। इङ्ग्लिस गीत गाउन आउँछ तँलाई?
इङ्ग्लिस गीत गाउन हो त सर। ल गाइदेऊ सर।
मैले चाहिँ पत्याइनँ बाबु, मैले के
सर त्यसो भएदेखि यसो गर्नु, तपाईँलाई विश्वास लागेन भने सर तपाईँ गीत गाउनु, तपाईँलाई गाएकै गीत म अङ्ग्रेजीमा गाइदिन्छु सर।
यस्तो नि त बाबु, फेरि मलाई यो तिमीहरूलाई जस्तै यो काँक्रो र साँक्रो मलछारो सब राम्रो यस्तो गीत आउँदैन बाबु मलाई।
आउँदैन कस्तो
म त बुढो मान्छे हेर बाबु, मलाई भजन कीर्तन मात्र आउँछ।
भजन भजन हुन्छ सर, हुन्छ
ल त्यसो भए म एउटा भजन गाउँछु, त्यही भजनलाई चाहिँ तैँले इङ्ग्लिसमा गाउनुपर्छ। म नेपालीमा गाउँछु, त इङ्ग्लिसमा गाउनु है।
हुन्छ सर। ल
यो मिलाइस् भने चाहिँ त गायक हुन्छ।
हो ल ल ल
ल ल ध्यान दिएर सुन पहिला यहाँ। हे कति सुहायो,
हजुर, सरको टोपी किन ताने?
कसले तान्यो?
उसले सर, उसले
यसो कामै चाहिँ हो जहिले पनि,
यो होइन लगाइदिनु सर।
मिलाएर लगाइदियो राम्रोसँग
कस्तो चटक्क सुकिलो सर, बसेर गाउनु सर। तपाईँले
चस्मा मिल्यो भन्दैमा टोपी तानिरहनु पर्छ।
चस्मा त्यही भने सर, त्यही सरको टोपी तानेर ल ल
कस्तो कस्तो विद्यार्थी हुन्छ न जम्मा। गीत ध्यान दिएर सुन पहिला, कहिले उताबाट जिस्याएको छ कहिले यताबाट जिस्याएको, यहाँ ध्यान दिएर सुन पहिला गीत।
पहिला सुन्ने अनि नाच्ने। ल
पहिला मैले गीत ध्यान दिएर सुन है, म गीत गाइसक्छु अनि नाच्छ है त।
ल ल ल सर ल।
हे कति सुहायो कति सुहायो नाकको माला बाको छाला कति सुहायो, कति सुहायो, कति सुहायो, नाकको माला बाको छाला कति सुहायो। लु, यसैलाई इङ्ग्लिसमा गा त भयो। यो मिलाइस् भने चाहिँ त ओइ तेरो कुन इङ्ग्लिस हो यो?
गीत गाइसकेपछि नाच भने होइन
हे तेरिका, खालि वैया कुरा मात्रै तँलाई दिमागमा बसिरहन्छ। परे होइन त्यो गीत गा ल, अङ्ग्रेजीमा गा ल गा गा।
हो। ल तपाईँ के अरे सर, के अरे सर, कति सुहायो, कति सुहायो।
फेरि के अरे, नाकको माला बाघको छाला कति सुहायो। लु यसलाई अङ्ग्रेजीमा गा त।
ल ल ल सुन्नु सर, ल हे चाहिँ अङ्ग्रेजीमा पनि हे नै हुन्छ कि सर?
ए अङ्ग्रेजीमा नि हेर्नै हुन्छ।
ए भन् त sir.
त्यहाँले
A how much suitable, how much suitable, tiger leather snake ring, how much suitable.
मिल्यो मिल्यो मिल्यो, मल्टी ट्यालेन्ट बाबु, मल्टी ट्यालेन्ट।
मिल्यो नि त सर? ल अब म गायक भयो नि त सर।
अब चाहिँ त पक्का गायक हुन हुन खोजेछ।
स्याबास।
त्यो आफूले आफैले स्याबास गायक हुने लक्षण चाहिँ लिएर आइस् बाबु। तर लक्षण मात्र हो बाबु, गायक बन्नलाई सजिलो छैन, एकदम गाह्रो छ।
अझै अझै लक्षण मात्रै सर।
अब प्रश्न सोध्छु, त्यो प्रश्न मिलाइस् भने चाहिँ त गायक पक्का है।
ल मिलाइहाल्छु नि सर, गुटुङ टुङ मिलाउँछु।
ल, मास्टरको बुढीलाई के भनेर बोलाउँछस् तैँले?
तपाईँको बुढीलाई?
मास्टरको बुढीलाई कस्तो मेरो बुढी?
तपाईँ मास्टर होइन?
मास्टर त म नि मास्टर, सबै मास्टरको बुढीलाई के भनेर बोलाउँछ?
ए खोइ हामी त झुसी बुढी भन्थ्यौँ सर।
मास्टरको बुढीलाई क्या जोसै बुढी?
ए मास्टरको बुढीलाई सर मास्टर नि,
मास्टर नि, मास्टरको बुढीलाई मास्टर नि।
मास्टर नि,
अनि डाक्टरको बुढीलाई के भन्छ?
डाक्टर नि,
कुकको बुढीलाई पछि यस्तै तालले गायक होला भएन।
कुकुर नि,
अब अर्को प्रश्न सुन, आमालाई अङ्ग्रेजीमा के भन्छस् तैँले?
मम, नो
मम। अनि सानी आमालाई मिनिमम।
मिनिमम,
अनि ठुली आमालाई?
म्याक्सिमम,
अनि सौतानी आमालाई ट्याक्सी।
ट्याक्सिमम।
गजब बाबु। ल तेरो अङ्ग्रेजीलाई चाहिँ माने, गायक बन्न चाहिँ अलिअलि लक्ष्य ल्याएछस्, अलि मेहनत गरिस् भने गायक बन्छस् बाबु। अब है, अब नपढ्ने भएपछि के गर्ने त? आइया
सर अब समय पनि धेरै ढिलो भयो सर है, म त जान्छु सर।
के कहाँ
अब उही हाम्रै ठाउँमा जान्छु नि सर, त्यहाँ धुमधामसँग पुराण लागेको छ सर।
किन?
म गएर बेलुका ट्याक्कै एउटा नगाइकन सकिँदै सकिँदैन सर। म गएर ट्याक्कै एउटा गाइसकेपछि
आफै जाने कि बोला छन् त्यहाँ?
ल्या सार्वजनिक पुराणो सबै गाउँभरि ठाउँ वरिपरि सबलाई निमन्त्रणा गरेको छ सर। अब तपाईँहरू पो आउनुहुन्न त, यसो त्यहाँ गयो भने पनि दान गर्नुपर्छ भनेर बाटै चेन्ज गरेर अर्को अर्को बाटो हिँड्नुहुन्छ।
बच्चा मान्छेको अगाडि जे पाए त्यही भन्छ।
यस्तो के सर, अब तपाईँलाई के चाहिँ नपुग्दो छ त सर?
यहाँ सुन्न
सुन्नु न पहिला। अब हाम्रो बारीमा नि सर ठाउँ ठाउँमा ए पैसा फुलेर बसिरहेको छ, त्यो काउली फुल्या हो र सर, पैसा फुल्या त्यस्तो ठाउँमा पुराण लागेको छ सर। त्यहाँमाथि तपाईँको जागिर पनि छ, गाउँ ठाउँमा यसो समाजसेवी भनेको पनि सर, यसो टिचर सिचर भनेको पनि सर, यसो यताउता भनेको पनि सर, सबै सर सर भएपछि त्यस्तो ठाउँमा गएर सर जस्तो मान्छेले अगाडि बसेर नेतृत्व गरेर सबजनालाई मिलाएर ट्याक्क पुरा धुमधामको बनाउनु परेन सर। त्यहाँमाथि त्यत्रो उद्देश्य छ क्रियापुत्री भवन बनाउने भनेर।
परे
अब भोलि पढ्दाखेरि त त्यो सबै हामीलाई काम लाग्ने होइन सर।
कुरा त ठिकै गरिस् बाबु, तर एउटा कुरा गलत गरिस् फेरि।
अनि के कुरा
त्यहाँ दान दिनुपर्छ भने बाटै चेन्ज गरेर भाइ हो त। हामी सबैले गाउँका मान्छेले सबैले दान दिइसकेपछि हामी चाहिँ लास्टमा गएर हाम्रो स्कुलको सबैजना गएर चाहिँ सबैले दिएको भन्दा सबभन्दा बढी दान दिनु भनेर बसिरहेको छौँ हामी चाहिँ।
अब मलाई त्यस्तो लाग्यो त्यस्तै ए हो। अब यस्तो नि त सर, फेरि अब सरहरू जस्तो ठुलो बडो मान्छेहरूले सुरुमै दान गरेको अरू अरूलाई पनि दान गर्न सजिलो हुन्छ। अब सरहरू नै चुपो लागेर बसेपछि अब हामी जस्ता गरिबहरू के गर्ने त फेरि
तिमीहरूको जस्तो फुर्सद छ हाम्रो, फेरि स्कुल खुले छैन, भर्ना गर्न पर्यो। अब भोलि शनिबार दान दिने हो त्यहाँ गएर।
हो? ए ल सर ल, त्यसो भएदेखि सर अब त्यहाँ त सबैभन्दा बढी कार्की परिवार हो क्यारे, कार्की परिवारलाई टपेर गर्नुपर्छ सर तपाईँहरूले।
हो ल, त्यसो भए म सबैजनालाई टपेर दान दिएर आउँछु भोलि।
हो
त भजन गा, म अनि दान दिएर छमछमी नाचेर आउँछु है त।
जाने हो त सर?
जाने
जाने बेलामा एउटा गीत सुनाइदिउँ कि सर, आधुनिक सर।
के गीत?
जय होस्।
त्यो चाहिँ मलाई हो नि सर, फेरि
मास्टरलाई हो, तलब आएको बाबु, तलब।
अब दुवैजनालाई राखौँ न सर मिलाएर।
ल ल ल, के गीत गाउने रे?
आधुनिक गीत गाइदिउँ सर।
आधुनिक गीत? ल ल ल, गा त गा।
ए तुलसी,
म तुलसी,
तपाईँको छोरी होइन त्यो सर, गीतको बोलै तुलसी भएर सर।
अनि यो चाहिँ ल्याएर टोपी पनि उल्टो लगाएर लडाइदिएर छ। यो अलक्षिणा गाडोलाई त कहिले
उल्टो हो सर त्यो। मैले त उतापट्टि माटै माटो लागेछ, सेतोपट्टि सुकिलो होला भनेर लगाइदिएको सर।
तेरो बुद्धि कहिले आउँछ, तेरो बुद्धि?
ए यता पो राम्रो हो सर।
यो चाहिँ सुल्टो हो टोपी।
म त सेतो भएपछि सुकिलो चाहिँ राम्रो होला भनेर नि त सर।
तेरो टाउको यो मैलोले यस्तो भएर बुट्टै यस्तो हो यो।
यसको बुट्टै यस्तो हो सर। ए अब मलाई के थाहा त, गाइदिउँ होइन त सर।
ल ल, एउटा आधुनिक गीत गा।
ए तुलसी आँगनमा रोपुला, भैँसीले खाला, बाख्राले खाला, डोकोले छोपुला।
आधुनिक गीत होइन त?
आधुनिक ल जाउँ सर।
ल गजब बाबु, ल जाउँ ल।
अब भोलि तपाईँहरू सब परिवार सबजना आउने हो नि सर। अनि स्कुल परिवारबाट मात्रै होइन नि त सर, तपाईँले त आफ्नो व्यक्तिगत रूपमा गर्नु परेन सर।
ए भोलि त हामी साथै हुँदैन यहाँ, हाम्रो मान्छे कति आउँछन् भोलि, तँलाई के थाहा?
हो ल ल म नि हेर्छु नि त सर।
ल ल ल जाउँ ल।
जाने हो सर, यसो गुनगुनाउँदै जाने हो कि सर?
गुनगुनाउँदा जाउँ त, गुनगुनाउँदा जाउँ ल।
लय चाहिँ के हो सर फेरि?
ए हजुरहरूलाई थाहा छ कि थाहा छैन, थाहा छ कि थाहा छैन, दान गरेर कोही गरी थाहा छैन, मुरली ढोल सुन्छु म, झिम झिम कृष्ण नझिम पाउ परेली
थाहा छ कि थाहा छैन, फुटुक्कै हुन्छु म।
ल जोरदार तालीले सम्मान गरौँ। मन पर्यो नाटक? नाटक मन पर्यो? ल एकचोटि मन पर्ने जतिले हात माथि लागेर ताली बजाउनु त मन पर्ने जतिले भनेपछि सबैलाई मन परेछ होइन? यो सुन्दर नाटकको निम्ति हाम्रा कलाकार साथीहरू हाम्रो भरत थापलिया अनि प्रकाश बरालजीलाई विशेष सम्मान छ। अब ताली चाहिँ अलिक कम भयो कि क्या हो?
अब चाहिँ ल उठाउ।
ल ल उठेर नाच्नु सबै।
यमुनाको त्यो निलो जल, निलो जल बगेकी सलल, आखोल तरेर सरर खोल तरेर आपन गरेर बसाइ सरेर सरर खोल तरेर आपन गरेर बसाइ सरेर आपन गरेर बसाइ सरेर। श्री राधे। ए आउन कृष्ण यो हाम्रो घरैमा, आउन कृष्ण यो हाम्रो घरैमा, बसेको छ तिम्रो नै भरैमा, बसेको छ तिम्रो नै भरैमा। खोल तरेर सरर खोल तरेर नभर्गिने गरेर बसै सरेर सरर खोल तरेर नभर्गिने गरेर बसै सरेर।
कोहीको ताली हरायो।
सुन्न पाए मुरली नामको, सुन्न पाए मुरली नामको, पिर बेटा हट्यो कि ओ मनको, पिर बेटा हट्यो कि ओ मनको। खोल तरेर सरर खोल तरेर नपकिने गरेर बसै सरेर सरर खोल तरेर नभर्गिने गरेर बसै सरेर नभर्गिने गरेर बसै सरेर नभर्गिने गरेर बसै सरेर।
2100।
5 रुपियाँ प्रदान गर्नुभयो। जय जय होस्, जय जय होस्, जय जय होस्। आउन मिल्छ मिल्दैन अरू दिन? हो, मिलेसम्म यसो गरौँ हजुर, उहाँ चिनजानकै व्यक्ति हुनुहुँदो रहेछ, 2000 दान गर्नुभएको रहेछ, सायद यति ल्याउला। यसलाई फ्रेम चाहिँ हालेर पठाउनु होला है, सादा फ्रेममा। जय होस्। 5000मा सादा फ्रेम, शिलालेखमा नाम छ। त्यसैले अब यो जाँदाखेरि पसिनाले यो प्रमाणपत्र च्यात्तिन सक्छ है हजुर। फुर्सद भयो भने फेरि आउनुहुन्छ। जय जय होस्। हस् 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 हस्, उता हेर। जय जय होस्, कल्याण होस्, मङ्गल होस्। बाफलबाट आएर पनि उहाँले माइती घरको सप्ताह भनेर दान गर्नुभयो। उहाँको जय जय होस्, जय जय होस्। उहाँ धेरै नै गर्ने व्यक्ति हो, अहिले थोरै ल्याउनु भएछ।